सांख्य योग नाम गरेको भगवद् गीताको दोस्रो अध्यायको जुन हिजो 55वां श्लोक हामीले पूरा गरेको थियौं, एकपल्ट श्लोकलाई पाठ गरौँ। श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। यो पहिलो जुन चार प्रश्न मध्येमा पहिलो प्रश्नको उत्तर हिजो हामीले गरिसकेका छौँ। आज यसमा गहिरिएर नजाने, नभए आजको समय पनि यही श्लोकमा पुरा हुन्छ। बस यस श्लोकलाई सरसर्ती माथिबाट हेर्नुहोस्। कृष्ण भन्नुहुन्छ, मनमा प्रवेश गरेका यानि मनमा उठेका, मनमा आएका सम्पूर्ण कामनाहरूलाई सम्पूर्ण परित्याग गरेर आफैमा आफूमा सन्तुष्ट, यानि आफू सन्तुष्ट हुनका लागि अरूको अवलम्बन नगरेर, अरूलाई आधार नमानेर जो अलमस्त रहन्छ त्यसको नाम हो स्थित प्रज्ञ। यसबाट कुरो बुझ्दा के बुझिन्छ भन्दाखेरि संसारका कुनै पनि कामनाहरू मनमा प्रवेश गर्दछन्। उदाहरणको लागि फेरि एक दुईवटा शब्द म भनिहालौँ। जस्तो हामी यसो बाटोमा हिँड्दाखेरि नाकमा सुगन्ध आयो, ओहो मिठाईको साह्रो राम्रो दोकान छ यहाँनिर। जस्तो काठमाडौँमा आँगन रेस्टुरेन्ट छ, अनि गुलाब रेस्टुरेन्ट छ, बडा मिठा मिठा भेजिटेरियन मिठाईहरू बनाउँछन्। त्यहाँबाट सट्ट निस्किँदाखेरि मिठाईको सुगन्ध नाकमा प्रवेश गर्यो। अब नाकको काम के हो भने यो ठाउँमा सुगन्धित केही वस्तु छ अथवा यो बाटोमा हिँड्दा यो ठाउँमा दुर्गन्धित कुनै वस्तु छ, नाकको काम त्यति मात्र हो। अब त्यो नाकले प्राप्त गरेको वस्तु मनलाई उसले हस्तान्तरित गर्छ। मनलाई हस्तान्तरित गर्ने बित्तिकै इमिडिएटली मनले बुद्धिमा हस्तान्तरण गर्दछ अनि बुद्धिले लेखाजोखा गर्दछ कि भाइ गोजीमा पैसा छ भने त्यहाँबाट किनेर 1 किलो लैजाऊ, छैन भने यहाँबाट हामी अगाडि जाउँ, अब सुगन्ध पाइयो बहुत भयो। अथवा बाटोमा जाँदा दुर्गन्धमय कुनै कुरो छ, ओहो यो त मेरो चिज होइन भन्छ, उसले आनन्दले नाक छोप्छ अनि त्यहाँबाट नाक छोपेर त्यहाँबाट स्वाट्ट निस्किन्छ। यहाँ मैले धेरै बेर उभिनु हुँदैन किनभने यो ठाउँ ठिक छैन भन्छ, ऊ हिँड्छ। त्यसकारणले कुनै पनि हाम्रा आँखाले होस्, कानले होस्, नाकले होस्, जिब्राले होस्, छालाले होस्, यो बाहिरको विषयलाई, विषयको जुन संज्ञान हो, विषयको जुन एउटा अनुभव हो, त्यसलाई लिएर अनि मनलाई हस्तान्तरित गर्ने काम हुन्छ। जस्तो कुनै चिज छुइयो, छुँदाखेरि ओहो यो त बहुत मुलायम रहेछ अथवा यो कडा रहेछ। आँखाले कुनै कुरो देख्यो, यो बडा सुन्दर मनोरम दृश्य रहेछ अथवा यो विभत्स दृश्य रहेछ, इत्यादि कुराहरू। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ विषयको लागि, कामनाहरूको लागि एउटा स्पेसल शब्दको प्रयोग गर्नुभयो जगद्गुरु श्री कृष्णले, मनोगतान। जुन स्थित प्रज्ञा जुन हो, यो स्थित प्रज्ञा भनेको यो शरीरको विषय होइन, यो शरीरको विषय नभएर यो मनको विषय हो। त्यसकारणले मनमा भएका जुन विषयहरू हुन् ती मनमा भएका विषयहरूको परित्याग गर्ने। त्यसकारणले विशेष गरेर श्री कृष्णले मनलाई नै महत्त्व दिनुहुन्छ कि मनमा कहाँ कहाँ विषय लुकेको छ यसलाई अनुभव गर। त्यसकारणले हिजोको यो कुरो भएपछि अब आउनुहोस् प्रश्न नम्बर 2, स्थितधे किम प्रभाषेत। स्थित प्रज्ञावाला व्यक्ति, फेरि एकपल्ट अनुभव गर्नुहोस्, स्थित प्रज्ञा भनेको के हो भन्न हजुरहरूलाई हिजो पनि भनेको छ।
फेरि आज पनि एकपल्ट म यसलाई दोहोऱ्याउँ। प्रज्ञा भनेको बुद्धि, परिमार्जित बुद्धि। अब बुद्धि त सबैमा हुन्छ, बुद्धि नहुने त कसैमा छैन, हो कि? सबैमा बुद्धि हुन्छ, मनुष्यमा हुन्छ, पशु प्राणीहरूमा हुन्छ, साना साना किरा फट्याङ्ग्रा झिङ्गा सबैमा बुद्धि हुन्छ, एक प्रकारको बुद्धि सबैमा हुन्छ। तर मनुष्य सम्पूर्ण प्राणीहरूभन्दा सविशेष बुद्धि भएको प्राणी हो मनुष्य। अनि मनुष्यका पनि धेरै क्याटेगोरिजहरू छन्। एउटा यस्तो खालको क्याटेगोरिज हुन्छ जसमा बिल्कुल बुद्धिको लेभल एकदम तल्लो दर्जाको हुन्छ। बुद्धिको लेभल कहिल्यै पनि उसलाई यस्तो लाग्दैन प्रभुले मलाई मनुष्य जन्म दिनुभएको किन होला, के को लागि होला मनुष्य जन्म दिनुभएको भन्ने कहिल्यै पनि लाग्दैन। ऊ बस संसार भएपछि हेर्नुहोस्, संसारमा जसका पासमा सम्पत्ति छ उसलाई पनि र जसलाई बिल्कुल सम्पत्ति छैन उसलाई पनि भोग भोग्ने त अवश्य इच्छा हुन्छ। तर उसको साधन सामग्रीले, उसको पहुँचले उसले कति भोग भोग्ने र उसको लिमिट के हो त्यो उसले जान्दछ अथवा उसले त्यो पाउँदछ। तर यो भोग भोग्ने भन्ने कुरो यो हर प्राणीको इच्छा हो। जस्तो तपाईँ सारा प्राणीहरूमा हेर्नुहोस्, एउटा बिरालो वर्षमा एकपल्ट उसलाई गर्भाधान गर्ने इच्छा हुन्छ, एउटा कुकुर उसलाई पनि गर्भाधान गर्ने इच्छा हुन्छ, एउटा गाई उसलाई पनि गर्भाधान गर्ने इच्छा हुन्छ, एउटा भैँसी उसलाई पनि गर्भाधान गर्ने इच्छा हुन्छ। त्यसरी नै मनुष्यलाई पनि गर्भाधान गर्ने इच्छा हुन्छ, देवताहरूलाई पनि गर्भाधान गर्ने इच्छा हुन्छ। त्यसकारणले यी संसारका जुन इच्छाहरू हुन्, यी इच्छाहरूमा सबैको इच्छाहरू ब्रह्माजीले अथवा त भगवानले एकै खालका बनाएका छन्। तर ती इच्छाहरूको परिपूर्ति, जस्तो खानेकुराको सन्दर्भमा हामी भेजिटेरियन मान्छेहरूले, विशेष गरेर हामी भेजिटेरियन मान्छेहरूले खानेकुरा बहुत सामग्री छ। अब सामान्य हाम्रा पासमा सामग्री छ, मिठो भोजन, भात, भुजा, सब्जी, दाल, अचार अलिकति खाइन्छ। अझै राम्रो पैसा भएको मान्छेले दुईटा सब्जी बनाउँछ, तीनवटा सब्जी बनाउँछ, दाल राम्ररी झान्दछ, अलिकति सलाडको परिकारहरू बनाउँदछ। फेरि यहाँ गुजरातमा त के हुन्छ भने कुनै पनि फिस्टमा, कुनै पनि भोजनमा एउटा अथवा दुईटा मिठाई हुनै पर्दछ। आजदेखि दुईटा सेवा आएको छ आश्रममा, दुईटा सेवा आएको हुनाले सेवाको उसमा मिठाईहरू बनाउनु पर्छ, के के इत्यादि कुराहरू हुन्छ। भनेपछि तर जिब्राको स्वाद त्यही खालको स्वाद हो, स्वादमा कोही परिवर्तन, स्वाद सबैको स्वाद त्यस्तै खालको हुन्छ। त्यसकारणले यी सम्पूर्ण विषयहरू मनमा लुकेका हुन्छन् र मनमा लुकेका कुराहरूलाई, मनोगतान मनका कुराहरूलाई सम्पूर्ण परित्याग गरेर अनि त्यहाँबाट मात्र त्यो स्थित प्रज्ञा भनेको प्रज्ञा यानि सामान्य संसारको जुन बुद्धि हो, हेर्नुहोस् त्यही चामल हो, त्यही कालो दाल हो, तर हामीले कालो दाल बनाएर भातसँग मजाले मुछेर दाल, त्यही कालो दाललाई, त्यही चामललाई राम्रो परिकार बनाएर इडली पनि बन्दछ, डोसा बन्दछ, उत्तपम बनिन्छ। चिज त त्यही हो, बनाउने तरिका र आफ्नोमा सामग्री हुनुपर्दछ। तर यी सबै गर्ने जुन क्रिया हो त्यसको नाम हो बुद्धि। यी जति पनि अहिले फेसबुक भयो, वाट्सएप, यी सब नयाँ नयाँ कुराहरूको आविष्कार हुँदैछ। मोबाइल, पहिले मोबाइल आउँदा अहिले जुन मोबाइल 100 रुपियाँ पर्छ, मैले 9000 रुपियाँमा किनेको थिएँ त्यतिखेर। त्यो अहिलेको 500 रुपियाँको त्यो सर्वसाधारण मोबाइल त्यतिखेरको 9000मा पाए भन्दा अहिलेको धेर राम्रो छ। अब अहिले कति परिवर्तन भयो, कति फरक भयो।
कति फरक, यो सबै बुद्धिको कौशल्यको निर्माण हो। बुद्धिको कौशल, जति सार्प बुद्धि हुन्छ त्यति कौशल्य निर्माण हुँदै जान्दछ। तर जुन बुद्धिमा ध्यान दिएर सुन्नुहोला, सामान्य बुद्धि हुँदाखेरि त उसले खालि संसारकै कुरो, कस्तो चिटिक्क लाउँदाखेरि म राम्रो देखिन्छु, कस्तो राम्रो राम्रो कुराहरू लाउँदाखेरि मलाई राम्रो देखिन्छ, कस्तो कुराहरू बनाएर देखिन्छ, यी मान्छेहरूसँग म कस्तो व्यवहार गरौँ ताकि सबै मान्छेले मलाई मन पराउन्, अथवा मलाई कसैसँग मतलब छैन इत्यादि कुराहरूमा मात्र, अथवा यसलाई सजिलो भाषामा भन्नुपर्दा मात्र संसारको परिधि, संसार जुन तपाईले निर्माण गर्नुभएको संसार छ, त्यो संसारको परिधिमा मात्रै मुछिने जुन बुद्धि हुन्छ त्यो साधारण बुद्धि हो। तर यसै बुद्धिमा बिउजेर झल्यास म कोही कोही बेला आफ्ना प्रिय शिष्यहरूलाई कोही कोही बेला लेखिदिन्छु झल्यास बिउज भनेर। झल्यास बिउजिनुको अर्थ मैले यहाँ ओछ्यानबाट बिउज भन्न खोजेको होइन, त्यो त फोनको अलार्मले गरिहाल्छ नि। मैले झल्यास बिउजिनु भनेको एकपल्ट मैले मनुष्य जीवन पाएको छु, झल्यास बिउज कि यो अचम्मको यो दुनियाँ छ, अचम्मको यो संसार छ, अचम्मको संसारमा म एउटा अद्भुत अलौकिक प्राणी छु। भगवानले मलाई, मैले त्यो गाई भैँसी कुकुर बिराला सुँगुर इत्यादिले जुन क्रियाहरू गरिरहेका छन् त्यही क्रियामै चुर्लुम्म डुब्नु हो भने मलाई भगवानले मान्छे किन बनाउनु भयो होला भन्ने बुद्धि आउने बित्तिकै त्यो बुद्धि अब प्रज्ञातिरको ऊर्ध्व यात्रा गर्न थाल्दछ, माथिको यात्रा गर्न थाल्दछ। तर जब हामीले हाम्रो बुद्धिलाई प्रयोग गरेर सधैँ संसार मात्रै, सधैँ संसार मात्रै, सधैँ संसार फेरो मात्रै हामी सोच्छौँ भने हाम्रो बुद्धिको यात्रा निकृष्ट हुन्छ, तलतिरको यात्रा हुन्छ। त्यसकारणले जसको बुद्धिको यात्रा माथितिर लाग्दछ, ऊर्ध्वतिर लाग्दछ, हो त्यसको जुन बुद्धि हो त्यो प्रज्ञातिर लाग्यो। अब प्रज्ञातिर लाग्दा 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 त्यो प्रज्ञामा पुगेर जब स्थिर हुन्छ, यानि संसारको कुनै पनि अनुकूल परिस्थितिले जब त्यो व्यक्तिलाई हल्लाउन सक्दैन, त्यो बुद्धिलाई हल्लाउन सक्दैन, दुःख होस् चाहे सुख होस्, अनुकूल होस् या प्रतिकूल होस्, प्रत्येक कुरोमा जब ऊ बिल्कुल सम हुन्छ, स्थिर हुन्छ, त्यतिखेर उसलाई स्थित प्रज्ञा भनिन्छ। त्यो स्थित प्रज्ञाको लक्षण के हो त्यो हामीले अहिले भर्खर जुन श्लोकको उच्चारण गर्यौं, प्रजहाति यदा कामान सर्वान पार्थ मनोगतान आत्मन्येवात्मना तुष्टः स्थित प्रज्ञस्त भनिन्छ। अब यस्तो तपाईहरू सद्गृहस्थहरू भन्नुहोला, अब यो कुरा हामी गृहस्थीबाट कहाँ हुन सक्दछौँ भने एउटा कुरो नितान्त रूपमा म विनम्रतापूर्वक हजुरहरूलाई भनौँ, भगवद् गीता केवल गृहस्थीको लागि हो। गृहस्थीहरूले भोलि उठेर कहाँ हामीले गर्न सक्छौँ नभनुन् भनेर एउटा अत्यन्त महागृहस्थी कृष्ण र एउटा विशिष्ट गृहस्थी अर्जुन, यी दुईटाको संवादबाट प्रकट भएको हो गीता ज्ञान महायज्ञ। त्यसकारणले हामीले भगवद् गीता, अब यसको अर्थ सन्यासीहरूको लागि होइन, साधुहरूको लागि होइन, भनेको साधुहरूको त खोराक हो यो भगवद् गीता। साधुहरूले त भगवद् गीतालाई प्रत्येक दिन भगवद् गीताको पाठ गर्नुपर्दछ, भगवद् गीताको अर्थसहित स्वाध्याय गर्नुपर्दछ र गीतामा भनिएका शब्दहरूलाई साधुहरूले जीवनमा आचरणमा ल्याउने, त्यो अनुसारले जीवनलाई चलाउने कोसिस गर्नुपर्दछ। तर गृहस्थीहरूले यो कुरोबाट भाग्न पाउँदैनन्। हामी त गृहस्थी हौँ, कहाँ सक्छौँ? नो।
यसरी हुँदैन। बुझदिल भएर, डरपोक भएर म कहाँ गर्न सक्छु भनेर, जसरी उदाहरण परेवा बसेको छ, बिरालो अलिक पर बसेको छ, परेवालाई बिरालोले झम्टिन आँट्यो। अब परेवाको लागि एउटै मात्र उपाय छ, किनभने ऊ उड्न सक्दछ, बिरालो उड्न सक्दैन। यदि परेवा स्वाट्ट उडेर बिरालो नपुग्ने ठाउँमा बसिदियो भने परेवा बाँच्यो। तर कोही कोही बेला तपाईहरु देख्नु भएको होला, परेवाले आँखा चिम्लिदिन्छ। परेवाले यस्तो सोच्दछ, मैले आँखा चिम्लेपछि त बिरालोले देख्दै देख्दैन नि मलाई। बिरालोले देखिरहेको हुन्छ, आँखा उसले चिम्ल्यो, यसले समस्याको समाधान हुँदैन। बिचारा त्यो परेवा आखरमा बिरालोको शिकार हुन्छ। त्यसरी नै सद्गृहस्थहरूले पनि बुझदिल भएर हामीले कहाँ गर्न सक्छौँ र, हामीबाट त खालि विवाह गर्ने, छोराछोरी जन्माउने, पैसा कमाउने, संसारमा मोज मजा गर्ने, खाने पनि खाने, नखाने पनि खाने, जाने पनि जाने, नजाने ठाउँमा पनि जाने, भाङ धतुरो गाँजा चरस सबै हामीले खान सक्छौँ, तर यो भगवत कार्य चाहिँ हामीबाट हुँदैन भन्नुको अर्थ परेवा जस्तो मात्र हो कि मैले कहाँ सक्छु र भनेर आँखा चिम्लिएर भगवत कार्यमा, अध्यात्म कार्यमा, यो धर्मको कार्यमा किन भन्दाखेरि आफ्नो जीवनको उद्धार आफैले गर्नुपर्छ। नानीहरूले श्राद्ध गर्दैलान्, तर मुक्ति त आफूले गरेको छ भने मात्रै पाइन्छ। कृष्णलाई पाउनको लागि पछि गएर कसैले भागवत लगाइँदाखेरि अरूले भागवत लगाए भनेर म मरेर प्रेत भएपछि मैले पाउने होइन। धुन्धुकारीले पाए त्यो अलग कुरो हो, किनभने धुन्धुकारीका लागि गोकर्णले जुन संकल्प गरे त्यो संकल्प हाम्रा परिवारले, हाम्रा छोराछोरी नाति पनातिले त्यो संकल्प गर्नै सक्दैनन्, त्यो संकल्पको शक्ति नै छैन उनीहरूमा। अनि त्यो संकल्प अनुसार धुन्धुकारीको मनमा प्रेत भए तापनि मोक्ष पाउने जुन परम उत्सुकता छ, त्यो उत्सुकता हामी प्रेतमा पनि त आउनु पर्यो नि, आउँदैन। तसर्थ परेवाले जस्तो आँखा चिम्लिन नलाग्ने र कर्तव्यमा सानो कछुवाको गतिले, खरायोको गतिले नहिँडे पनि हुन्छ, कछुवाको गतिले सनै सनै बिस्तारो बिस्तारो हिँड्यो भने पनि स्थित प्रज्ञाको स्वर्णिम सिंहासनमा हामी अवश्य पुग्न सक्दछौँ। अब आउनुहोस्, भगवान भन्नुहुन्छ त्यो जुन किम प्रभाषेत दोस्रो प्रश्न हो, उसले कस्तो बोल्दछ, यसको विषयमा श्लोक पहिले हामी उच्चारण गरौँ। श्लोक नम्बर 56, 56। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगतस्पृहः वीतराग भयं क्रोध स्थितधीर् मुनिरुच्यते। पदच्छेद गरौँ। दुःखेषु अनुद्विग्न मनः, दुःखेषु गीतामा एकदम ध्यान राखेर हेर्नुस् भगवद् गीताको श्लोकलाई, श्लोक नम्बर 56। दुःखेषु अनुद्विग्न मनः सुखेषु विगतस्पृहः वीतराग भय क्रोधः स्थितधीः मुनिः उच्यते। अब हेर्नुस्, बडो सजिलो श्लोक छ, श्लोक बडा सजिलो छ, अर्थ पनि सजिलो छ, तर यसका कुरा, यसका जुन बातहरू हुन् ती बडा गाम्भीर्यपूर्ण छन्। दुःखेषु अनुद्विग्न मनाः, दुःखेषु भनेको दुःखको प्राप्ति हुँदाखेरि। अब दुःख के हो? दुःखको तर्कमा दुःखलाई परिभाषित गरेको छ प्रतिकूल वेदनीयम दुःखम। दुःख शब्दको परिभाषा यो हो, हामीलाई जुन कुरो चाहिँदैन, हाम्रो मनलाई, हाम्रो इन्द्रियहरूलाई, हाम्रो शरीरको सुखलाई जुन कुरो प्रतिकूल हुन्छ त्यसलाई दुःख भनिन्छ। यसका लागि बार बार उदाहरण दिएको छ। भोजन गर्न बस्नुभयो, आज पनि लौकाको सब्जी पकाएको छ, मिठै लाग्दैन लौकाको सब्जी, आज पनि बैगुन नै पकाएको छ, मिठै लाग्दैन भने त्यो भोजनमा अरू धेरै मिठा कुराहरू छन्, अरू धेरै स्वादिष्ट कुराहरू छन्, तर एउटा स्वादिष्ट कुरो नहुनाले त्यो भोजन नै एक विरक्त लाग्दो हुन्छ। अब कुनै गेट टुगेदर भए ठाउँमा, अहिले त लकडाउन छ, तर कुनै गेट टुगेदर भए ठाउँमा, कुनै संख्या उपस्थित भएको ठाउँमा हजुर पनि आमन्त्रित हुनुहुन्छ, हजुर पुग्नुभयो। जस्तो बिहेमा, पार्टीहरूमा, सत्सङ्गमा, श्रीमद् भागवतको कथामा मलाई बडा खुसी लाग्छ कि तपाईहरू कहीँ पनि बिहेमा जानु हुँदाखेरि कति आनन्दित भएर जानुहुन्छ। तपाईहरू कुनै पार्टीमा जाँदाखेरि बहुत आनन्दित भएर जानुहुन्छ। खास गरेर त दिदीबहिनीहरूले त यस्तो प्रसङ्ग आयो भने उनीहरू 10 दिन अगाडिबाट खुसी हुन्छ, बल्ल यो साडीको अब उपयोग हुने भयो। किनभने दिदीबहिनीहरूले किनेर ल्याएको कुरो दराजमा राख्न होइन, लगाएर त्यो धारण गरेर अनि 10 जनाले 50 जनाले हेरिदिएर त्यसमा पनि एक दुईजनाले प्रशंसा गरे भने त गदगद हुन्छ। तपाईहरू कहीँ पनि जानुहुन्छ, राम्रो कुरो हो त्यो, गुड, भगवानले दिएको छ, लाउन खान राम्रो गर्ने। तर प्राय प्राय म देख्दछु हाम्रो नेपालमा कार्यक्रम हुँदाखेरि पनि, भगवत कार्य हुँदाखेरि पनि, भगवानका श्रीमद् भागवत आदिका प्रसङ्गहरूमा पनि हाम्रा दिदी बहिनीहरू खुब आनन्दले, हाम्रा दाजुभाइहरू पनि ढाका टोपी, दौरा सुरुवाल इत्यादि लगाएर खुब प्रसङ्ग, यो राम्रो कुरो हो। अब तपाईहरू गेट टुगेदर हुनुहुन्छ, सब राम्रो भइरहेको छ, के छ कसो छ सबै, त्यसमा एउटा व्यक्ति जो तपाईलाई बिल्कुल मन पर्दैन ऊ छेउमा आइदिँदाखेरि त्यो पुरै वातावरण गनाउने हुन्छ तपाईँका लागि। एउटा व्यक्ति आउँदाखेरि, अथवा कुनै व्यक्ति अथवा वस्तु, कुनै तपाईँलाई मन पर्दैन वस्तु, त्यो वस्तु आउँदाखेरि त्यो मन पर्दैन। त्यसकारणले दुःख शब्दको अर्थ फेरि हेर्नुहोस्, जुन कुरो मेरा लागि दुःख छ, हुन सक्छ त्यो अर्काका लागि सुख होला। जस्तो जुन मान्छेप्रति तपाईलाई घृणा छ, हुन सक्छ त्यो मान्छे तपाईकै बिल्कुल नजदिकको कुनै मान्छे होला, उसलाई बहुत राम्रो लाग्दो होला। महाभारतको कार्यकालमा धर्मराज युधिष्ठिरलाई अजात शत्रु भनिन्छ। अजात शत्रुको अर्थ यो हो जसको कुनै शत्रुले जन्म नै लिएको छैन, यानि जसको कोही शत्रु नै छैन, मित्रै मित्र मात्रै छ। प्रसङ्ग उपस्थित भयो, अजात शत्रु मित्र नै मित्र छन् भन्दा, तर दुर्योधन, दुशासन, शकुनी, अश्वत्थामा इत्यादि यी मान्छेहरू थिए जसले धर्मराज युधिष्ठिरसँग दुश्मनी राख्दथे। कसरी अजात शत्रु भयो भन्दा यसको परिभाषा शास्त्रले बहुत मिठो गरेको छ। अजात शत्रु भन्ने सामनेवालाका लागि होइन, त्यो युधिष्ठिरका लागि हो। युधिष्ठिरको मन मस्तिष्कमा कोही पनि शत्रु छैन। अन्तिममा पनि महाभारतको कार्यकालमा हेर्नुहोला, युधिष्ठिर युद्धको पक्षमा बिल्कुल हुनुहुन्न थियो। युद्ध गर्ने पक्षमा कसैको खुन खराबा होस्, युधिष्ठिर त अन्तिमसम्म पनि यो सबै कुरो आफ्नो बडाबाबुलाई दिएर, आफ्ना बडाबाबुका छोराहरूलाई दिएर हामी केही गरेर खाउँ, तर यो काम राम्रो होइन। तर युद्ध गर्ने इच्छा चाहिँ कसलाई छ त भन्दा युद्ध गर्ने इच्छा छ कृष्णलाई। कृष्ण उन मुख्य युद्धका सूत्रधार, डाइरेक्टर, युद्ध जन्माउने नै कृष्ण हुन्। त कृष्णले लाखौं मान्छेलाई मार्ने खालको काम किन गर्नुभयो त कृष्णले? किन यो प्रमाण छ भन्दा महाभारतको सायद 94-95 एपिसोडमा जहाँ मलाई लाग्दछ कर्ण मरिसकेपछि गान्धारीको पासमा श्री कृष्ण बेलुका जाँदाखेरि एपिसोडमा हेर्नुहोला, गान्धारीलाई प्रणाम गर्नका लागि कृष्ण जानुभयो आदरपूर्वक। गान्धारी शिवजी की बहुत ठुली भक्त थिइन्, परम पतिव्रता, परम शिव भक्ता र सबको भलो चाहने गान्धारी थिइन्। धृतराष्ट्रकी पत्नी भए तापनि गान्धारी अलग्गै खालकी थिइन्। कृष्ण पनि गान्धारीको चरण छुनका लागि जानुभयो, तर गान्धारीले कृष्णलाई श्राप दिनुभयो। कृष्ण, बहुत मिठो कुरो गान्धारीले भनेको छ, तिमीले चाहेको भएदेखि यो युद्ध रोक्न सक्थ्यौ र आज मेरा 99 छोराहरू मरे, अब एउटै मात्रै जीवित छ दुर्योधन, त्यसको पनि अब के हुन्छ? यदि तिमीले चाहेको थियौ भने युद्ध रोक्न सक्दथ्यौ। कृष्णले भन्नुभयो अवश्य म रोक्न सक्छु। यति भनेपछि अनि गान्धारीले श्राप दिन् कृष्णलाई, हे कृष्ण, मैले नदेखे तापनि जसरी मैले सुन्दा सुन्दै मेरो सम्पूर्ण परिवार नष्ट भयो, भरत वंश नष्ट भयो, त्यसरी नै हे कृष्ण एक दिन तिम्रो सम्पूर्ण परिवार पनि यसरी नै सर्वनाशलाई प्राप्त गर्दछ। भगवान श्री कृष्णले हात जोडेर भन्नुभयो, हे गान्धारी, म अब तपाईको चरण स्पर्श गर्दिन। गान्धारीलाई पहिले त रिसको झ्वाकमा भनिहालिन्, दुःख लागेको थियो, तर मैले वासुदेव कृष्णलाई यसो भने भनेर मनमा धेरै पीडा भयो र गान्धारी छुन खोज्छिन्। भगवानले भन्नुभयो, गान्धारी, हे माता, म तपाईको चरण स्पर्श गर्दिन, किन तपाईले मलाई अत्यन्त क्रोधले श्राप दिइसक्नुभयो। अब श्राप दिएर मैले चरण स्पर्श गरेँ भने चरण स्पर्श गरेपछि तपाईले आशीर्वाद दिनै पर्छ मलाई, तर अब तपाईलाई आशीर्वाद दिने बनाएर म धर्म सङ्कटमा हाल्दिनँ भनेर कृष्ण स्वाट्टै निस्केर जानुहुन्छ। पछि गान्धारी बहुत विलाप र बहुतै धेरै आफूलाई भर्त्सना गर्छिन्, प्रायश्चित गर्छिन् गान्धारीले। युधिष्ठिरले कहिल्यै पनि युद्ध गर्न चाहेन, जो यो युद्धको महान अभिनेता, महान नेतृत्व युधिष्ठिर महाराजले गर्दै हुनुहुन्छ। अर्जुन त कृष्णको बाक्चलको एउटा गोटी हुनु नि त, क्यारम बोर्डको एउटा गोटी मात्र हुनु अर्जुन त। युद्ध चाहेको छ कृष्णले, किन चाहेको छ भन्दा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, धर्मको यो युद्धमा अब यी कोही पनि सुध्रिनेवाला छैनन्, त्यसकारणले यिनीहरूको विषाद, यिनीहरूको प्रलय नै, यिनीहरूको समाप्ति नै यो अन्तिम परिवर्तन हो। त्यसकारणले सुखेसु, हेर्नुहोस्, युधिष्ठिरका लागि कोही नराम्रो छैन। अब अरूका लागि युधिष्ठिर नराम्रा हुन्छन् भने त्यो युधिष्ठिरको प्रब्लम होइन, त्यो अरूको प्रब्लम हो। त्यसकारणले के भन्नुहुन्छ, दुखेसु अनुद्विग्न मना, दुःख आउँदाखेरि मनमा उद्विग्नता नहोस्। उद्विग्नको अर्थ हो अहिले इङ्ग्लिसमा भन्नुपर्दा एलर्जी, हैन, एलर्जी। जस्तो कोही मान्छेलाई देखेर तपाईँलाई एलर्जी हुन्छ, हैट यो बेकार आयो भने, तर कसैलाई देख्ने बित्तिकै आँखा एकदम प्रसन्न हुन्छ। यहाँ भद्रावतीपुरी धाममा काम गर्ने भक्तहरू छन्, मन्दिरमा कोही पर्मानेन्ट रहने। म एक दिन कुरो गर्दै थिएँ फोनमा, चिया लिएर कोही भक्त आउनुभयो, आउँदाखेरि पछि मलाई उनले भने, गुरुजी हजुर कुरो गर्दाखेरि बडा अनुहारमा आनन्द थियो, खुसी हुनुभएको थियो, को छ त्यस्तो भक्त हजुरले यस्तो आनन्दपूर्ण कुरो गर्नुभयो? मैले भने म त सबैसँग कुरो, ना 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 गुरुजी, यति अनुहारमा आनन्द, यति प्रकाश मैले देखेको थिइनँ। सम्भव छ भक्त परिवारमा कोही न कोही त्यस्ता भक्तहरू होलान् जसले खुसीको कुरो सुनाए होलान्, कोही प्रिय भक्तहरू जसले राम्रो कुरो सुनाए होलान्, जसले गर्दा मनमा आनन्द प्राप्ति भयो। उद्विग्नताको अर्थ हो एक खालको एलर्जी। एलर्जी भनेको नट बडीको एलर्जी होइन, हात आउने, आँखा चिलाउने, यो एलर्जी होइन, मनको एलर्जी, उद्विग्नता। यो गीतामा उद्विग्न शब्द बार बार आउँछ नि। उद्विग्न एक खालको खिन्नता, एक खालको मनलाई असमञ्जस लाग्ने, मन अनकम्फर्टेबल हुने, यो खालको जुन दुःख आउँदाखेरि जसलाई यो खालको कुनै पनि क्रिया हुँदैन, दुःखमा पनि ऊ एक खालको आनन्दमा छ। सुखेसु विगत स्पृह। अब सुख आयो, सुख आउँदाखेरि स्पृहा, आहा मजा आयो, आनन्द आयो, वाह यस्तो खान पाइयो, यस्तो मान्छेसँग भेट भयो, यस्तो राम्रो लाउन पाइयो, इति यो स्पृहा एकदम एकदम। सुखका कुनै पनि घडीमा स्पृहा भनेको त्यस्तो भयंकर उत्सुकता उसलाई छैन। यसको मतलब सुखमा आनन्द मनाउँदैन होइन, खुब आनन्द मनाउँदछ, किनभने सबका साथमा ऊ छ। तर उसको मनको जुन स्थिति छ, उसको जुन बुद्धिको जुन स्थिति छ, उसको अन्तःकरणको जुन स्थिति छ, दुःख आउँदाखेरि उद्विग्न हुनु, सुख आउँदाखेरि नाच्न थाल्नु, स्पृहा हुनु, यो दुईटै कार्य हुँदैन। अर्को वीत राग भय क्रोध, तीनवटा कुरो। वीत भनेको बितिसकेका छन्, समाप्त भइसकेका छन्। के? राग, भय र क्रोध। जसको भित्र राग पनि छैन, भय पनि छैन र क्रोध पनि छैन। राग भनेको के हो भन्दा कृष्णसँग हामीलाई जुन प्रेम हुन्छ त्यो अनुराग हो। त्यसमा कुनै पनि प्रकारको स्वार्थको दुर्गन्ध छैन। तर संसारप्रति स्वार्थवश यदि कुनै पनि प्रकारको प्रेम हुन्छ, मोह हुन्छ, त्यसलाई गीताको भाषामा राग भनिन्छ। अथवा नेपालीमा भन्नुपर्दा यो कस्तो कुरो भने जस्तो अब तपाईँ घरमा हुनुहुन्छ, आजकल लकडाउन छ, अब आमाले, श्रीमतीजीले, कसैले पनि घरमा सब्जी झान्ने बेला भयो। सब्जी झान्दाखेरि त्यो भुटुन तयार भयो, तेल तयार भयो र त्यसमा खुर्सानीहरू लिएर झ्वाम्म पार्दाखेरि त्यतिखेर घरभरि कोही कोही बेला हाच्छ्यौँ हाच्छ्यौँ आउँछ नि, त्यतिखेर के भन्छन्, होइन यो के खालको राग आयो भन्छन् नि। त्यसले एकदम अलिकति असमञ्जस बनायो, अनकम्फर्टेबल बनायो राग। अर्थ यो होइन, मैले त त्यो दिमागमा आएर भनेको हजुरलाई। राग शब्दको हुन त यही प्रकार हो। यस्तो खालको एउटा कुरो जो भित्र आउँदाखेरि त्यसले परमात्माबाट हामीलाई अलग बनाउँदैछ, हामीले हामीबाट यानि आफूले आफूबाट अलग बनाएर जुन कुरोलाई भोलि छोड्नु छ, जुन व्यक्तिलाई भोलि छोड्नु छ, त्यसप्रति अत्यन्त प्रभावी बनाउँदैछ, उतातिर धेरै आकर्षण पैदा गर्दछ। त्यो आकर्षणको नाम हो राग, जसले हामीलाई अध्यात्मबाट ओह्राल्दछ। भय, हमेसा व्यक्तिलाई फ्युचरमा भय लाग्दछ, भोलि के हुन्छ हो कि। जस्तो व्यापार गर्नेले विचार गर्दा यो लकडाउन पछि के हुन्छ, के होला, मतलब कुनै पनि आगामी सूचकमा हामीलाई डर लाग्दछ। नेपाल त ज्योतिषी ज्योतिषी भएको देश हो। हात हेर्ने मान्छेहरू, मस्तिष्कका रेखा हेर्ने मान्छेहरू, ज्योतिषका ती जन्म कुण्डलीहरू हेर्ने मान्छेहरूको भरमार छ। मान्छे के सोध्दछन्, बितेका कुराहरूलाई त खालि ज्योतिषीको परीक्षा लिनका लागि सोध्दछन्, यो कतिको जान्ने रहेछन् भनेर थाहा छ। बितेका कुरा सोध्ने पनि जरुरत छैन। तर मान्छेले के सोध्छन् भने म पैसा कति कमाउन सक्दछु, मलाई घरबाट कति प्रेम मिल्दछ, मलाई मेरो मृत्यु कसरी हुन्छ, मलाई कुनै रोग लाग्छ कि लाग्दैन, यी सब इन फ्युचरका कुराहरू, यी भविष्यका कुराहरूले हामीलाई भित्रबाट एउटा डर नाम गरेको संक्रमणले संक्रमित बनाइरहेको हुन्छ। डर भइरहेको हुन्छ, भोलि के हुन्छ कि, भोलि के हुन्छ कि इत्यादि। अनि तेस्रो कुरो हो क्रोध। अब दुईटा श्लोकपछि क्रोधको बडो मिठो व्याख्या कृष्ण गर्नुहुन्छ। क्रोध एउटा यस्तो खालको भयंकर कुरो हो, शास्त्रमा लेखेको छ क्रोधो हन्यात गुरुन अपि। क्रोध बहुत नराम्रो, एउटा भयंकर, एउटा तेजिलो कुरो जसले नोक्सानै मात्रै गर्दछ, फाइदा बहुत कम्ती गर्दछ या गर्दैन। बीत भनेको बितेको छ, यानि समाप्त भइसकेको छ, जसमा राग, भय र क्रोध, अर्थात् जसमा राग, भय र क्रोध छैन, यस्तो स्थित धीः, यस्तो जुन स्थित प्रज्ञा छ, त्यो जुन मुनि माने यस्तो स्थिति भएको जुन मुनि छ त्यसलाई स्थितधी उच्यते, उसलाई स्थित प्रज्ञा भनिन्छ। अब कस्तो बोल्दछ भन्ने कुरोमा के छ भन्दा हेर्नुहोस्, कसैसँग पनि एलर्जी भयो भने हामी राम्रो बोल्न सक्दैनौँ, केही न केही व्यङ्ग्यात्मक ढङ्गले बोल्दछौँ। अथवा कसैप्रति अत्यन्त धेरै प्रेम भइहाल्यो भने त्यहाँ पनि बोल्ने हाम्रो नेचुरली बोल्ने कुरो हुँदैन, धेर प्रशंसा गरेर बोल्दछौँ। जस्तो हाम्रो नेपालमा एउटा परिपाटी छ, कुनै पनि कार्यक्रम हुँदा आसन ग्रहणको परिपाटी हुन्छ। त्यो आसन ग्रहण गराउँदाखेरि जुन लामा लामा जुन प्रशंसा हामी गर्दछौँ, ओके, खास गरेर मलाई आश्चर्य कतिखेर लाग्छ भने प्राय प्राय कुनै कार्यक्रममा नेता आएर बसेपछि त्यो नेताको बडो प्रशंसा गर्ने चलन छ। जब उसलाई थाहा छ यो नेता सम्पूर्ण प्रकारले भ्रष्ट छ, यो राष्ट्रको सम्पत्ति भ्रष्ट गर्ने मान्छे हो, यो महाभ्रष्ट छ, अथवा कोही कर्मचारी जसले जीवनभरि राष्ट्रको चोरी मात्र गरेको छ र आफ्नो इमान्दारीपूर्वक काम गरेको छैन, त्यसको बडो प्रशंसा गरिन्छ। ओके, एउटा राम्रो, एउटा स्थित प्रज्ञा नभएको व्यक्तिले तटस्थ कुरो बोल्न सक्दैन। या त कसैको धेर प्रशंसा गर्छ या त कसैलाई धेरै बदखाइ गर्दछ। कसैको जसमा राग छ, जसमा भय छ र जसमा क्रोध छ, यी तीनवटा संक्रमणले युक्त भएको व्यक्तिले नेचुरल वाणी बोल्न सक्दैन, स्वाभाविक वाणी बोल्न सक्दैन। त्यसकारणले स्थित प्रज्ञाले जुन कुरो बोल्दछ, स्थित प्रज्ञाले बोलेको कुरो वेद बनिन्छ, स्थित प्रज्ञाले बोलेको कुरो गीता बनिन्छ, स्थित प्रज्ञाले बोलेको कुरो तारतम वाणी बनिन्छ, स्थित प्रज्ञाले बोलेको कुरो रामायण बनिन्छ। स्थित प्रज्ञा किनभने भित्र एकदम सङ्लो भएपछि त्यहाँ भित्रबाट जुन आउँदछ कुराहरू, ती कुराहरू शास्त्र बनिन जान्छन्। यो हुन्छ स्थित प्रज्ञाको। तसर्थ भगवान अगाडि भन्नुहुन्छ तेस्रो प्रश्न नै, दोस्रै प्रश्नको उत्तरमा अब यही श्लोकका व्याख्याहरू हुँदै जान्छन्। हेर्नुहोस् के के छ, ध्यान दिएर सुन्नुहोला। श्लोक नम्बर 57, 57। अब एक एकवटा श्लोकको यति व्याख्या छ, तर हामीले त स्वाध्याय गर्दैछौँ, अलिअलि अलिअलि गर्दै जाने। अलिक प्रवेश भइसकेपछि आफैले पनि पढ्नुभयो भने हजुरहरूलाई धेरै अनुभव हुन्छ। श्लोक दोहोऱ्याउँ। य सर्वत्र नभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यः पदच्छेद सर्वत्र अनभिस्नेहः तत् तत् प्राप्य शुभाशुभं न अभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। भगवान श्री कृष्ण भन्नुहुन्छ अर्जुन, यह माने जो व्यक्ति, जो मनुष्य, कस्तो खालको मनुष्य भन्दा यहाँ हेर्नुहोस्, सर्वत्र सबै ठाउँ, सबैतिर, सर्वत्र चारै अभित चारैतिर, अनभिस्नेह। सर्वत्र भन्नाले के बुझ्ने भन्दाखेरि कुनै पनि शरीर सम्बन्धी, जीवन सम्बन्धी अथवा त कुनै पनि वस्तु अथवा व्यक्ति सम्बन्धी काहीँ पनि अनभिस्नेह, आसक्तिले रहित भएको हुन्छ। स्नेह भनेको तेललाई स्नेह भनिन्छ। तैलीय जुन पदार्थ हो, चिप्लो जुन पदार्थ हो, त्यसलाई संस्कृतमा स्नेह भनिन्छ। तैलम स्नेहम। र हाम्रो भित्रको जुन राग अथवा अनुराग हुन्छ, त्यसकारणले नारद भक्ति सूत्रमा कृष्णसँग प्रेम कसरी गर्ने, कृष्णसँगको प्रेम गर्दाखेरि कसरी प्रेम गर्ने भन्दा भक्ति सूत्रमा श्री नारदजी महाराज भक्तिको आचार्य भन्नुहुन्छ तैल धारावत, तेलको धारा चाहिँ मतलब के हो भन्दा माथिबाट पानी खस्दाखेरि पानीका धाराहरू छटपट छटपट हुँदै छितबिछित हुँदै तल खस्छन्। तपाईहरुले फल्सहरूमा देख्नुभएको होला, नाइग्रा फल्स जुन दुनियाँको सबभन्दा ठुलो झरना हो, अरू धेरै फल्सहरू हुन्छन्, त्यहाँ गएर हेर्नुभएको होला। पानी माथिबाट खस्दाखेरि हल्लिँदै खस्छ, त्यसका त्यसका धाराहरू छुट्टै खस्छन्। तर तेल खन्याउँदाखेरि तपाईहरुले हेर्नुभएको होला, तेल खन्याउन थालिसकेपछि तल भाँडामा तेलको जुन धारा छ र माथिबाट पर्ने धारा एकै धारा हुन्छ, नसकिउन्जेलसम्म। यसलाई भनिन्छन् तैल धारा, स्नेह धारा। कृष्णसँगको प्रेम तैल धारा भनेको अविच्छिन्न हुनुपर्दछ। यो होइन कि आज अलिकति भक्ति गर्यो भोलि फेरि गरेन, पर्सि अलिक धेरै गर्यो फेरि नेकर्सी गरेन, यस्तो होइन। बरु बिस्तारो कदम चलाउने। तर एकपल्ट कृष्णसँग मोहब्बत भएपछि अब त्यो मोहब्बतलाई बढाउँदै जाने, त्यो प्रेमलाई बढाउँदै जाने। हेर्नुहोस्, संसारमा कति प्रेम चाहिन्छ। कृष्णसँग प्रेम गर्न थालेपछि कृष्णले आफै कन्ट्रोल गर्दै जानुहुन्छ। एउटा आमाले आफ्नो सन्तानप्रति गर्ने अपूर्व प्रेम कहिल्यै पनि कृष्णले कमी गर्नुहुन्न। के यशोदाको प्रेममा कमी आयो? देवकीको प्रेममा कमी आयो? कौशल्याको प्रेममा कमी आयो? नै। प्रेम परमात्माले आफै कन्ट्रोल गर्नुहुन्छ। प्रेमलाई एकपल्ट परमात्मा प्रति ढल्किने कोसिस गर्नु। कन्ट्रोल जुन छ, रिमोट जुन छ, त्यो कृष्णको हातमा थमाइदिने। तर त्यो प्रेममा जहाँ जरुरत छैन, जहाँ जुन इश्क जुन प्रेम हो, जहाँ जरुरत छैन तर व्यर्थमा मन बार बार लाग्दछ। कोही कोही बेला हामी यस्तो ठाउँमा प्रेम गर्दछौँ, जस्तो कुनै जमिनको टुक्रामा तपाईँले प्रेम गर्नुभयो भने त्यो जमिनको टुक्राले त तपाईँलाई प्रेम गर्दैन। तपाईँले आभूषणलाई प्रेम गर्नुभयो। अब हेर्नुहोस्, यो माला म लगभग 30 वर्षदेखि लगाउँछु। यो मालाप्रति मलाई बहुत अनुराग छ, मेरो सुमर्ने छ, त्यसप्रति मलाई बहुत अनुराग छ। किन भन्दा त्यसको एउटा विशेष नियम छ। तर त्यो मालाले मलाई कहिल्यै पनि तपाईँ पनि मेरो हो भनेर कहिल्यै पनि भनेन नि। तपाईँ कपडा यति राम्रो तयार गर्नुहुन्छ, त्यो कपडाले कहिल्यै पनि तपाईँसँग प्रेम गर्यो त? कोही कोही बेला संसारमा मान्छे पनि यस्ता खालका मान्छे हुन्छन् कि जो मान्छेलाई तपाईँ अगाध प्रेम गर्नुहुन्छ, तर सामनेवाला मान्छेले तपाईंप्रति बिल्कुल त्यो प्रेमको परवाह नै गर्दैन। भगवान श्री कृष्णसँग अगाध प्रेम बढ्न थालेपछि अनि भगवान श्री कृष्णले तपाईको प्रेमलाई कन्ट्रोल गर्नुहुन्छ। भाइ, यो ढुङ्गामा पानी नहाल, यो भिज्नेवाला छैन। प्राणनाथजीले बाणीमा लेख्नु नि, काले पत्थर ढिग हुए, यो भिज्नेवाला छैन। यसमा जति मेहनत गरे तापनि तिम्रो सम्पूर्ण मेहनत बेकार जान्छ। त्यसकारणले यहाँ मेहनत गर्ने काम छैन। कृष्णले आफै खिच्नुहुन्छ तार। र कृष्णले जहाँ जस्तो प्रेम चाहिन्छ, फेरि एउटा भक्त, एउटा कृष्ण प्रेमीले सबैसँग प्रेम गर्दछ। दुश्मनी, विरोध, अनकम्फर्टेबल, त्यो इग्नोरेन्स कसैसँग पनि गर्दैन। अलवेज ऊ एकदम मस्त रहन्छ। यो एउटा मैले जीवनभरि यही काम गर्दैछु। म यसमा प्रख्यात, म यसमा पुख्त छुइनँ। म कृष्ण प्रेमको मात्र अनुगामी हुँ। त्यसको म त्यसको वैज्ञानिक विज्ञानी होइन, म त्यसको पण्डित होइन, म त्यसलाई आर पार गरेर भन्न सक्दिनँ। तर जे भन्दैछु त्यो कुरो केवल शास्त्रको रटाइले मात्र भनेको होइन। मैले जीवनमा साना साना कुराको गुरुदेवको कृपाले, राधा रानीको कृपाले केही न केही अनुभव गरेको आधारमा म हजुरहरूलाई गीताका श्लोकका साथसाथमा म अनुभवको अलिकति मिठास लगाएर हजुरहरूसँग प्रस्तुत गर्दैछु। त्यसकारणले अनभिस्नेह, यहाँ स्नेह शब्दको प्रयोग गरेको छ। कृष्ण भन्नुहुन्छ कि सर्वत्र अनभिस्नेह, स्थित प्रज्ञा कसलाई भन्ने भन्दा काहीँ पनि अनभिस्नेहको अर्थ हो आसक्त हुँदैन। ध्यान दिनुहोस्, आसक्ति हुनु अलग कुरो हो, प्रेम हुनु अलग कुरो हो। आसक्ति बिल्कुल एकदम छुटकायो भी ना छुटे, बहुत आसक्ति, बहुत एकदम घोर लागेको छ। जुन कुरालाई भोलि छोड्नुपर्छ त्यसप्रति अतिशय आसक्ति भयो भने छोड्दाखेरि बहुत गाह्रो हुन्छ। त्यसकारणले हेर्नुहोस्, यो म भोलि याद आयो भने यो संसारमा परमात्माले हामीलाई कस्तो राम्ररी बनाउनु भएको छ, तपाईँ हेर्दै जानुहोस्। अनभिस्नेह। अर्को के भन्नुहुन्छ? तत्तत् शुभाशुभम प्राप्य। तत्तत् भनेको ती ती वस्तुहरूमा कुन कुन भन्दा शुभ अशुभम, शुभ र अशुभ, राम्रो अथवा नराम्रो, यो कुरालाई प्राप्त गरेर न अभिनन्दति, त्यो कुनै धेरै प्रशंसित पनि हुँदैन, आनन्दित, ऊ ठिक छ, मस्त छ। शुभ आए पनि ठिक छ, अशुभ आए पनि ठिक छ। कतिजनाले भन्नुहुन्छ नि शनिबार यात्रा गर्नु हुँदैन। मैले जीवनमा बहुत अनुभव गरेँ कि मेरो प्राय प्राय यात्रा शनिबारको दिन हुन्छ। अब अमेरिकाबाट म यता भारततिर आउन लागे, मेरो टिकट शनिबार बनाइदिन्थेन सरोज बहिनीले। अब मलाई थाहै हुँदैन भरे हेर्दा शनिबार, किन भन्दा शनिबार उनीहरूलाई छुट्टी हुन्छ, मलाई एयरपोर्ट पुर्याउन सजिलो हुन्छ। त्यसरी नै यताबाट जाँदा पनि शनिबार, किनभने आइतबार पुगिन्छ, शनिबारको आइतबार पुग्दाखेरि छुट्टी हुन्छ, लिन आउन सजिलो हुन्छ। मैले धेरै यात्रा शनिबार गरेको छु, औँसीमा पनि बहुत यात्रा गरेको छु, तर कहिल्यै पनि प्रभु कृपाले मलाई डर पनि लागेन, विचार पनि गरिन। किन भन्दाखेरि यात्रा गर्दाखेरि दुईटा मन्त्र भन्ने, ज्यारे धनी धनवट करे त्यारे बल बैरी नाहरे, बलि गया काम शराडे चढे मन चित्त व्याकार जसरे, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेश नाशाय गोविन्दाय नमः। अनि आफ्नो जसको आत्मामा जो अति प्रिय छ त्यस्तो मेरो कृष्ण र आत्मामा अति प्रिय सद्गुरुको ध्यान गरेर यात्रा गर्ने जे गर्छन् उनीहरूको आत्मा। त्यसकारणले शुभ या अशुभ यो दुवै प्रतिलाई न अभिनन्दती, त्यो एकदम हचमचाउँदैन, खुसी एकदम प्रसन्न पनि हुँदैन, ऊ मस्त छ। यस्तो खालको न अभिनन्दती, शुभ आउँदाखेरि एकदम अभिनन्दन गर्ने, खुसी हुने, अनि अशुभ आउँदाखेरि द्वेष गर्ने, न द्वेष्टि, ऊ द्वेष पनि गर्दैन। तस्य प्रज्ञा, त्यो व्यक्तिको जुन प्रज्ञा हो प्रतिष्ठिता, त्यो व्यक्तिको प्रज्ञा प्रतिष्ठित यानि स्थिर छ, मतलब ऊ स्थित प्रज्ञा हो। अब यी अलिकति एक दिन अरू चल्छ यो स्थित प्रज्ञाको, किनभने यो स्थित प्रज्ञाको प्रसङ्गलाई बुझेर हाम्रो पनि बिस्तारो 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 यात्रा यो स्थित प्रज्ञातिर जानुपर्दछ हाम्रो यात्रा। यसरी हामीले यो एउटा ऊर्ध्वगामी हुनुपर्दछ। हामीले अधोगामी त हामी जीवनभरि भएकै छौँ। हामीले हाम्रो शरीरलाई सुख दिनका लागि, संसारलाई सुख दिनका लागि, परिवारलाई सुख दिनका लागि, पुत्र परिवार स्त्री सब काम त हजारौं जन्मदेखि गरेर आएको छौँ र यो जन्ममा पनि गर्नुपर्छ। किन जुन जिम्मेवारी प्रभुले दिनुभएको छ त्यो जिम्मेवारी राम्ररी निर्वाह गर्नुहोस्। पति पत्नीमा अपूर्व प्रेम, कहिल्यै पनि शङ्काको स्थान नहोस्। नानीहरूलाई परमात्माका यी परमात्माले मलाई दिनुभएको यी then हो भनेर तिनीहरूलाई परमात्माको स्वरूप मानेर खुब सेवा गर्नुहोस्। माता पिता सासू ससुरा इष्ट मित्र सबसँग राम्रो व्यवहार बनाउनुहोस्। तर यो भित्रको जुन मर्म छ नि चित्त, त्यो चाहिँ केवल कृष्णसँग मात्रै जोड्नुहोस्। त्यो भित्रको जुन छ नि त्यो भित्रको हो, त्यसलाई चाहिँ कृष्णार्पण मात्रै गर्ने, त्यो अर्कालाई नदिने। शरीर अर्कालाई दिनुहोस्, मन अर्कालाई दिनुहोस्, सब कुरो अर्कालाई दिनुहोस्, तर त्यो भित्र जुन आत्माको जुन प्रेम हो, त्यो सुगन्ध जुन हो, त्यो चाहिँ केवल कृष्णलाई दिने। तपाईँ घरमा बसी बसी गोपी भइहाल्नु भयो भने, राधा भइहाल्नु भयो भने, तपाईँ स्वयं वृन्दावनको गोपी तपाईँ हुनुहुन्छ। अरू केही गर्ने जरुरतै छैन। भगवानका लागि कुनै महँगो अगरबत्ती चाहिँदैन, महँगा बातीहरू चाहिँदैनन्, महँगा कपडाहरू चाहिँदैनन्। चाहिन्छ भगवानलाई तपाईँको भित्र भएको अत्यन्त न्यानो माया। मैले माया शब्दको प्रयोग गरेँ, अत्यन्त न्यानो माया, अत्यन्त न्यानो प्रेम। बस प्रेम का भूखा हूँ मैं, प्रेम ही एक सार है, भाव का भूखा हूँ। बस यिनै शब्दको साथमा पुनः भोलि फेरि 58 यानि 58वां श्लोकबाट अगाडि हामी गर्नेछौँ। यो 2 दिनपछि भोलि, सायद भोलिपछि फेरि हामी श्लोकहरू 8-8 10-10 श्लोक प्रत्येक दिन गर्छौँ। किन अगाडि गएपछि यो स्थित प्रज्ञालाई अलिकति बुझेर गयौँ भने हामी हाम्रै घरमा, हामी हाम्रै ठाउँमा, हाम्रै देहमा हामी पनि अर्जुन हुन सक्छौँ, हामी पनि कृष्णको गोपीहरू हुन सक्छौँ। त्यसकारणले यसलाई, यो मर्मलाई बुझेर पढौँ। बस सबैलाई मैले हृदयबाट खुब प्रेमको साथमा प्रणाम गरेँ।